सम्पूर्णमा नमस्ते। आजको भिडियोमा मैले ड्राइभिङ लाइसेन्स अन्तर्गत ट्रायल परीक्षामा कसरी आफ्नै सवारी साधन लिएर ट्रायल दिन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ है। हामीले यस्तै यस्तै कन्टेन्ट बनाउँछौँ, हामीसँग जोडिन पनि सक्नुहुन्छ है त। अहिले नेपालको प्रचलित कानुन अनुसार आफ्नै सवारी साधन लिएर पनि ट्रायल परीक्षामा सहभागी हुन पाउने खालको कानुन बनेको छ। यस अन्तर्गत विभिन्न कागजातहरू चाहिन्छन्। यसमा सबभन्दा पहिला चाहिने भनेको निवेदन पत्र हो। यो निवेदन कसरी लेख्ने भन्ने कुराहरू म अन्तिममा भन्नेछु। त्यस्तै गरी नागरिकताको प्रतिलिपि, प्रमाणको प्रतिलिपि चाहिन्छ। त्यस्तै गरी अर्को चाहिने भनेको तपाईँको यो बिलबुक, सवारी साधन छ भने त्यसको सवारी साधनको धनीको बिलबुक चाहिन्छ। त्यसै गरी तपाईँले यो आफ्नै सवारी साधनले ट्रायल दिनको लागि आफ्नो सवारी साधनलाई थर्ड पार्टी इन्सुरेन्स मार्फत इन्सुरेन्स गरेको हुनुपर्छ। त्यस्तै गरी कुनै कुनै केसमा, धेरै केसमा त होइन, तपाईँको आफ्नै नाममा सवारी साधन नहुन पनि सक्छ कुनै कुनै केसमा। त्यस्तो केसमा चाहिँ तपाईँले नाता प्रमाणित गर्नुपर्ने हुनसक्छ। जस्तो तपाईँको बुवा आमासँग हुनसक्छ सवारी साधन, अथवा तपाईँको फ्यामिली मेम्बर्स अन्तर्गत दाइ, दिदी, बहिनी वा कुनैसँग हुनसक्छ। यस्तो केसमा चाहिँ तपाईँले नाता प्रमाणित गरेर प्रमाणित नाताको अनुसार तपाईँले आफ्नो ट्रायल दिनको लागि जान सक्नुहुन्छ। तर एउटा कुरा के ख्याल गर्नुहुन्छ भने तपाईँको साथीको जुन गाडी छ अथवा चाहिँ कार स्कुटर केही छ भने साथीको कार स्कुटर लिएर चाहिँ ड्राइभिङ लाइसेन्स अन्तर्गत ट्रायल दिन पाइँदैन। तपाईँको एका घरको आफ्नो नाता सम्बन्ध जोडिने खालको कुनै पनि सदस्यको छ भने तपाईँले सजिलैसँग ट्रायल दिन पाउनुहुन्छ त्यो साधनबाट, होइन भने तपाईँले ट्रायल दिन पाउनु हुँदैन। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है त। त्यसै गरी यो यसरी आफ्नै सवारी साधन लिएर जाँदाखेरि चाहिँ शुल्क के कति लाग्छ त? शुल्क चाहिँ ट्रायल बापतको शुल्क चाहिँ तिर्नु पर्दैन। जुन यातायात व्यवस्थाले कार्यालयले दिएको गाडी अथवा साधन छ त्यसबाट चाहिँ चलाउँदाखेरि चाहिँ स्कुटरहरूको हकमा 500 रुपियाँ लाग्छ भने अब कारहरूको हकमा त्यही अनुसार नै थपिँदै जान्छ र यातायात व्यवस्था कार्यालय अनुसार फरक फरक हुन्छ। तर आफ्नै सवारी साधन लिएर जाँदाखेरि चाहिँ त्यस्तो केस चाहिँ हुँदैन। धेरैजना साथीहरूले ट्रायल नगर्दाखेरि मेरो चाहिँ पहिला इन्जिन नै बिग्रिएको खालको स्कुटर परेको थियो, गाडी परेको थियो, ब्रेक नै ठिक थिएन, क्लच ठिक थिएन भन्ने खालको गुनासो पनि आइरहेको हुन्छ। तर आफ्नै सवारी साधन लिएर जानुभयो भने यसरी ट्रायल चाहिँ कट्ने खालको अवस्था पनि सिर्जना हुनसक्छ। त्यस्तै गरी यसको केही बेफाइदाहरू पनि छन् जुन बारेमा तपाईँ चाहिँ एकदमै जानकार हुनुपर्छ। आफ्नो सवारी साधन लिएर जाँदाखेरि तपाईँको त्यहाँ पार्किङको समस्या पनि हुनसक्छ र त्यस्तै गरी जुन गेटबाट छिर्ने ठाउँमा चाहिँ जुन त्यहाँ गार्डहरू हुनुहुन्छ, गार्डहरूले चाहिँ सवारी साधन सजिलै भित्र जान दिनु हुँदैन। उहाँलाई भने पनि जस उहाँहरूले चाहिँ अलिक कन्भिन्सिङ कम हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँले उहाँहरूलाई राम्रोसँग कन्भिन्सिङ गरेर अगाडि जानुपर्ने खालको अवस्था हुनसक्छ। त्यसै गरी तपाईँको सवारी साधनभित्र लिएर जाँदाखेरि नै त्यहाँ केही समस्या हुनसक्छ। त्यस्तो ती केसहरूलाई पनि एकदमै मध्यनजर गरेर जानु होला। तपाईँलाई एकदमै ती कुराहरू फिजिबल लाग्छ भने चाहिँ आफ्नै सवारी साधन लिएर जान सक्नुहुन्छ, होइन भने ट्रायल सेन्टरकै अथवा त्यो इक्जाम सेन्टरकै सवारी साधन पनि त्यहाँ उपलब्ध भइहाल्छ होइन, त्यसबाट पनि गर्न सकिन्छ। तर विशेष त तपाईँले आफ्नै सवारी साधन लिएर जाने भनेर नै यो भिडियोसम्म आउनुभएको हो। त्यो भएको हुनाले मैले पनि आफ्नै सवारी साधन लिएर जानलाई फोकस गर्न चाहन्छु तपाईँलाई। त्यसै गरी निवेदन पत्रको ढाँचा कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँले यो स्क्रिनमा पनि मैले तपाईँलाई देखाउँछु। यो स्क्रिनमा देखिएको अनुसार तपाईँले एउटा लेटर तयार गर्नुपर्ने हुन्छ है त। तपाईँले के भन्नुपर्ने हुन्छ त्यसमा भन्दाखेरि चाहिँ सजिलैसँग श्रीमान कार्यालय प्रमुखज्यू, यातायात व्यवस्था कार्यालय, अब गण्डकी प्रदेश कास्की है, अनि विषयमा चाहिँ आफ्नो सवारी साधनले ट्रायल दिन पाऊँ भन्ने सम्बन्धमा सजिलोसँग लेख्न सक्नुहुन्छ। त्यस्तै गरी महोदय, अनि त्यसपछि प्रस्तुत विषयमा म यो नाम दिनुहोला, यो गण्डकी प्रदेश अथवा कुन प्रदेशको यातायात व्यवस्था कार्यालय अन्तर्गत यसरी यो एबिसी कुन क्याटेगोरीको ट्रायल दिन चाहनुहुन्छ त्यही क्याटेगोरीको ट्रायल अनुसारको यसको ट्रायल दिनलाई आफ्नै सवारी साधन अथवा फलानु नम्बरको यो नाममा चाहिँ मेरो बुवा आमा अथवा कसैको नाममा भएको यो सवारी साधनबाट चाहिँ म ट्रायल दिन इच्छुक भएको कारणले गर्दा मलाई यो व्यवस्था मिलाइदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु भनेर निवेदकमा आफ्नो नामहरू लेखेर तपाईँले दिनुभयो भने यो ट्रायल दिनको लागि चाहिँ तपाईँ चाहिँ आफ्नै सवारी साधनमा इलिजिबल हुनुहुन्छ है त। यो नै थियो यो सवारी साधन, आफ्नै सवारी साधनले कसरी ट्रायल दिने भन्ने विषयमा तपाईँहरूलाई जानकारी। यो सम्बन्धी केही क्वेसनहरू भएदेखि कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियो कस्तो लाग्यो, तपाईँलाई कतिको जानकारीमूलक लाग्यो त्यही अनुसार कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, तपाईँको दिन शुभ रहोस्। Bye bye.